Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility. नेपालको राजनीति प्रवासमा किन? यो प्रश्नले प्रवासमा बस्ने अधिकांश व्यक्तिको मनमा छोइरहेको हुन्छ र यो प्रश्न उब्जिने पनि गर्छ। कतिले यसको उत्तर प्राप्त गर्नुभएको छ होला, कतिले उत्तर प्राप्त गर्नुभएको छैन होला। नमस्कार समादरणीय सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम नेपाल टक। लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकमा म मदन कोइराला उपस्थित भइसकेको छु भने हामी यस कार्यक्रममा राजनीतिक, व्यावसायिक, कहिले रमाइला कहिले तिता मिठा हरेक प्रकारका कुराकानीहरू बहस अनि मन्थन गर्ने गर्छौं एउटा सठिक विषयमा तपाईहरूको माझमा हरेक हप्ता। आज विशेष गरी बहस अलिकति राजनीतिक बहस गर्ने प्रयासमा छौं। अन्तर्राष्ट्रिय नेपाली समाज नयाँ शक्तिको अस्ट्रेलियास्थित भात्री संस्था, यसको पहिलो प्रथम राष्ट्रिय अधिवेशन हुन गइरहेको छ र यो राष्ट्रिय अधिवेशन र साथसाथै प्रवासमा राजनीति किन भन्ने विषयमा नयाँ शक्तिका केन्द्रीय सदस्य साथसाथै अस्ट्रेलियास्थित राष्ट्रिय संयोजक बिनोद पौडेल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ कुराकानी गर्नका लागि। पेसागत हिसाबमा उहाँको स्मार्ट राइनो ग्रुप पनि रहेको छ र साथसाथै अन्य विभिन्न सामाजिक कार्यहरूमा पनि उहाँ संलग्न हुनुहुन्छ भने नयाँ शक्तिको अस्ट्रेलिया स्थित यस भातृ संस्थाको उहाँ राष्ट्रिय संयोजक भएका हिसाबले अब अधिवेशनमा जाँदैछ, प्रथम अधिवेशन र अहिलेसम्म गरेका गतिविधिहरूको समीक्षा पनि हुन सक्छ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि बिनोद पौडेलजीलाई। यहाँलाई स्वागत छ कार्यक्रममा। आरामै हुनुहुन्छ?
आरामै छु।
कार्यक्रमको सुरुवातमा तपाईँको परिचय मैले जोडिसकेको छु। तपाईँ विभिन्न पेसामा आबद्ध हुनुहुन्छ, तपाईँ जस्टिस अफ पिस पनि हुनुहुन्छ, तपाईँसँग स्मार्ट राइनो ग्रुप पनि छ, तपाईँ टेलिभिजन पर्सन पनि हो, राजनीतिमा पनि संलग्न हुनुहुन्छ र सामाजिक कार्य साथसाथै होम लोन फाइनेन्स पनि तपाईँको छ। यति धेरै कुरा गर्नुहुन्छ, बाँकी आखिर तपाईँले गर्ने चाहिँ के हो, तपाईँको परिचय चाहिँ के हो र तपाईँले गर्न चाहिँ के खोज्दै हुनुहुन्छ?
तपाईँले मलाई सोसियल अन्टरप्रेन्योर चाहिँ मलाई एउटा चाहिँ अन्टरप्रेन्योर भन्न सक्नुहुन्छ।
त्यसरी बुझौँ हामी सठिक रूपमा एउटा सामाजिक भनेपछि तपाईँको दीर्घकालीन योजना चाहिँ के हो?
Smart Rhino is a group, यसलाई चाहिँ फ्लोरिस गर्ने र चाहिँ नि सकेको समय समाजलाई र देशलाई दिने।
हजुर, तपाईँ नेपालमा हुँदाखेरि के गर्नुहुन्थ्यो, अस्ट्रेलिया आएपछि के गर्नुभयो र अहिले के गर्दै हुनुहुन्छ, यो सिलसिलाबद्ध रूपमा जाने हो भने?
म अब नेपालमा काम गर्थेँ, हायात रिजेन्सी होटलमा काम गर्थेँ।
हजुर
त्योभन्दा अगाडि म इन्डियामा थिएँ। त्यसपछि म नेपालमा हायातमा काम गर्दा गर्दै म चाहिँ अस्ट्रेलिया 2007मा आएको।
हजुर,
या त्यसपछि चलिरहेछ। यहाँ अब धेरै किसिमको काम पनि गरियो, दुःख सुख गरियो। पहिला म एउटा चाहिँ आइआइबिआइटी कलेज छ एउटा, त्यहाँ पढाउँथेँ पहिला। म हस्पिटालिटीको चाहिँ टिचर पनि थिएँ। त्यसपछि छोडेर अप्टस भन्ने एउटा कम्पनी छ, त्यसमा काम गर्थेँ। अहिले म आफै आफ्नो लागि काम गर्छु। अहिले म चाहिँ नि के भन्छ भने आफूलाई चाहिँ आफ्नो लागि आफ्नो कमाइ गर्ने एउटा आफ्नो लागि अब जागिर खोप बनाइरहेको छु स्मार्ट राइनो मार्फत।
भनेपछि करियरमा पनि तपाईँको धेरै भेरिएन्सहरू छ। जस्तै मैले कार्यक्रमको सुरुवातमा पनि जोडेँ, आज हामी विशेष गरी राजनीतिक बहस पनि गर्दैछौँ भन्ने हिसाबले अब तपाईँ आइएनएस अन्तर्राष्ट्रिय नेपाली समाज अस्ट्रेलियाको राष्ट्रिय संयोजक पनि हुनुहुन्छ, नयाँ शक्तिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। मैले बुझ्न चाहेको कुरा के भने नेपालको पार्टीको प्रवासमा प्रभावकारिता अनि महत्त्व चाहिँ के छ?
यस्तो हामी नेपाली अब पहिलो कुरा चाहिँ म कसरी जोड्न चाहन्छु भने हामी मानव हौँ, होइन?
हजुर,
हामी जन्मेको हुर्केको ठाउँ त्यसको माया सधैँ हुन्छ। त्यसपछि के हुन्छ भने एउटा न एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा आस्था हुन्छ, चिन्तन सबैप्रतिको देशलाई चाहिँ केही गरौँ भन्ने हुन्छ। हामी प्रवासमा जतिसुकै वर्ष बसौँ, यहीँ हुर्क्यौँ, जे गरौँ, के हुन्छ भने नेपालको मायाले कहिले पनि छोड्दैन। र नेपालमा अहिले जुन राजनैतिक जुन एउटा चाहिँ उतार चढाव, गतिरोध, उथल पुथल भएको छ एउटा चाहिँ त्यो सबैको चाहिँ हामी सबै प्रत्यक्षदर्शी छौँ अहिले यो जेनेरेसन। अब त्यसपछि झन् त्यसपछि पनि भूकम्पपछिको नेपाल पहिले बन्नुपर्ने अहिले पनि अझै पनि त्यति ढिलाइ भइरहेको छ। ओभियसली हरेक कुरामा चिन्तन लाग्छ भने राजनीतिको कुरामा पनि कोही मान्छेलाई केमा इन्ट्रेस्ट हुन्छ, कोहीलाई केमा इन्ट्रेस्ट हुन्छ डेफिनेटली, होइन? मलाई चाहिँ कस्तो लाग्छ भने देशलाई जति चिन्ता गरे पनि, जति गरे पनि लास्टमा चेन्ज गर्नको लागि, इम्प्लिमेन्ट गर्नको लागि चाहिँ I think politics is the key at the end of the day.
त्यही भएर यहाँ बसेर पनि अभियसली म यहाँ पनि यहाँको राजनीतिमा if you know म चाहिँ लिबरल पार्टीको सक्रिय सदस्य नै हो। त्यसपछि नेपालको लागि चाहिँ नै नयाँ शक्तिको जब भिजन आयो बाहिर डाक्टर बाबुराम भट्टराईको चाहिँ जुन आइसकेपछि चाहिँ नि I was quite impressed. अनि नेपालको लागि यदि मैले के गर्न सक्छु भने यहाँबाट भएर इन्डाइरेक्टली, किनभने यहाँ बसेर नेपालको पार्टीको झन्डा बोकेर मात्र राजनीति हुने होइन। यहाँ बसेर कमसेकम एउटा नेपालको भातृ सङ्गठन भनेको चाहिँ नेपालमा भएको पार्टीको लागि पार्टी मार्फत केही गरौँ भन्नको लागि एउटा नेपालको पार्टी एउटा ब्रिज हुन्छ जुन चाहिँ हामीले एउटा सोसियल काम गर्न खोज्छौँ, त्यसको लागि मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ। अनि म समाजको लागि र देशलाई केही गर्न सक्छु कि भनेर चाहिँ राजनीति
तपाईँ अस्ट्रेलियाको सिटिजन हो?
अहिले हो।
कति समय भयो तपाईँ अस्ट्रेलिया आउनु भएको?
म 2007मा आएको।
तपाईँ यदि अस्ट्रेलियाको सिटिजन हो भने के आधारमा तपाईँ नयाँ शक्तिको केन्द्रीय सदस्य हुनुहुन्छ?
यसो छ, नयाँ शक्ति पार्टीको केन्द्रीय सदस्य हो र नयाँ शक्ति पार्टीको चाहिँ विधानमा केन्द्रीय सदस्य हुन पाउने अथवा मेम्बरसिप हुन पाउने नपाउने भन्ने त्यो कुरा क्लियरिफाई गरेर उहाँहरूले मलाई मनोनित गरे होला मलाई लाग्छ।
हजुर, नेपालको कानुन अनुसार प्रवासमा बस्ने विशेष गरी बाहिरको नागरिकता लिएकाहरूलाई सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार दिएको छ, तर राजनीतिक अधिकार त्यति प्रष्ट रूपमा भनिएको छैन। एक हिसाबले भने भोट फाल्ने अधिकार पनि छैन। त्यसमा तपाईँ कसरी पार्टीको चाहिँ केन्द्रीय सदस्य हुन सक्नुहुन्छ?
डेफिनेटली छैन। यस्तो हुन्छ, तपाईँले भेरी गुड क्वेसन definitely I agree.
सक्रिय राजनीति हो नि त केन्द्रीय सदस्य भनेको।
केन्द्रीय सदस्य हुँदैमा सक्रिय भएर तपाईँको त्यहाँ चुनावमा लड्नै जाने भन्ने होइन। केन्द्रीय सदस्य भनेको चाहिँ के हुन्छ भने पार्टीको एउटा चाहिँ पोलिसी मेकिङ लेभलमा जुन एउटा चाहिँ एउटा इनपुट दिन सकिन्छ। हामीले यहाँको बाहिरको देखेको छौँ होइन, बाहिरको भोगेको छौँ। Obviously we have seen the change the development देशमा।
भनेपछि पोलिटिकल राइट्स नभए पनि पार्टीको केन्द्रीय सदस्य बन्न सकिन्छ।
होइन, म बोल्न आउनु दिनुहोस्। अभियसली पोलिटिकल राइट नेपालमा चुनाव लड्ने अधिकार छैन, डेफिनेटली अहिलेको संविधानमा छैन। नेपालमा म चुनाव लड्न पाउँदिनँ र अरू कुनै केन्द्रीय सदस्य पनि के अरे बाहिर भएका सिटिजन पाउँदैनन्। तर पार्टी भनेको त एउटा आफ्नो एउटा समूह हो, पार्टीको आफ्नो विधान हुन्छ नि त, त्यस अन्तर्गत केन्द्रीय सदस्य चुनिएको हो मलाई।
तपाईँले अस्ट्रेलियामा भोट हाल्नु भएको छ अहिलेसम्म, यहाँको कस्तो लाग्यो अनुभव?
डेफिनेटली हालेको छु। धेरै राम्रो लाग्यो मलाई त।
नेपालमा हाल्नु भएको छ भोट?
नेपालमा भोट मैले हाल्ने मौका पाएको छु पहिला एकचोटि।
अब तपाईँ पार्टीको जस्तै केन्द्रीय सदस्य भएको हिसाबले र सक्रिय राजनीतिलाई बुझेको हिसाबले
तपाईँ सक्रिय केलाई भन्नुभएको छ मदनजी?
तपाईँ अब केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीगत रूपमा विभिन्न देशमा पनि तपाईँ जानुभएको छ होइन, र यहीँ पनि तपाईँले पार्टीगत रूपमा कार्य गर्नुभएको छ भनेपछि सक्रिय भनेको एक्टिभ होइन, प्रोएक्टिभ?
तपाईँलाई म एउटा प्रश्न सोध्छु, अन्तर्राष्ट्रिय नेपाली समाज अस्ट्रेलिया जसको म अहिले चाहिँ तपाईँको संयोजक छु, कुन चाहिँ सामाजिक काम गर्दा हामीले नेपालको पार्टीको झन्डा बोकेका छौँ? एउटा प्रमाणित गर्नुहोस्, एउटा देखाउनुहोस्। म जहिले पनि हाम्रो यो भातृ सङ्घ no doubt, yes we are connected to National Nepal.
म त्यही विषयमा मात्रै जोड्दैछु किनकि मोरलेस
हजुर, we carry Nepal flag, नेपालको फ्ल्याग लिएर काम गर्छौँ हामीले।
हजुर
अभियसली सद्भाव हाम्रो नयाँ शक्तिको जुन देश समृद्धि बनाउने भन्ने छ त्यसप्रति छ।
यसरी बुझौँ, नेपालका राजनीतिक दलहरूले अथवा राजनीतिक नेताहरूले डायस्पोरामा बस्ने नेपाली र त्यहाँ राजनीतिमा लागिरहेका व्यक्तिहरूलाई कसरी हेर्छन्?
खास भन्यो भने त नेपालमा बसेको जुन अहिले अरू पार्टीको त मलाई थाहा छ, थाहा भएन मदनजी। नयाँ शक्तिमा चाहिँ के हुन्छ भने डायस्पोरामा बस्ने, विदेशमा बस्नेहरूको चाहिँ सल्लाहकारको जस्तो भूमिका हुन्छ, यहाँको जस्तो चेन्जहरू देखेको हुन्छ। जस्तै अब विभिन्न प्रोग्रामहरूमा नेपालको लिडर्सहरू आउँछ प्रोग्राममा, उहाँहरूले पनि यहाँको उहाँलाई देखाउने, यहाँको विकास देखाउने, अब यहाँको परिचय गराउने र यही कुरा चाहिँ नेपालमा पार्टीको चाहिँ एउटा तपाईँको जुन मुखपत्र हुन्छ, भोलि पर्सि के अब घोषणापत्र होला चुनावको, त्यो बेला त्योहरूमा पनि इन्क्लुड गरेर पार्टीलाई चाहिँ नि अभियसली एउटा इन्टरनेसनल लेभलको एउटा चाहिँ नि एउटा क्वालिटी जुन चाहिँ वर्ल्ड वाइडली एक्सेप्टेड छ अहिले, त्यसमा लानलाई चाहिँ सहयोग पुऱ्याउनु भनेर हाम्रो सल्लाहकारको भूमिकामै हुन्छ हामी।
हजुर, यो पार्टीगत कुराको लागि म फेरि पनि जोड्छु किनकि हामीसँग राजनीतिक बहस पनि छ।
डेफिनेटली
त्योभन्दा फरक तपाईँलाई अहिले हेरेर बस्नुभएका अधिकांशले चिन्नुहुन्छ। तपाईँलाई एउटा टिभी पर्सनालिटीको रूपमा पनि हामीले अस्ट्रेलियामा चाहिँ लिने गर्छौँ होइन, तपाईँले प्रोग्राम गरिराख्नु भएको छ, बेला बेला देखिन्छ पनि।
5 वर्ष पुग्यो।
कस्तो छ, के गर्दै हुनुहुन्छ अथवा कसरी लागिराख्नु भएको छ मिडियामा चाहिँ, कुन विशेषमा?
म मिडिया, यसलाई मिडियालाई मैले प्रोफेसन बनाएर आएको होइन। म it was I think 5 वर्ष पहिला मलाई के लाग्थ्यो भने नेपाली कम्युनिटीमा महेन्द्र ओलीजीले MNTV सुरु गर्नुभएको थियो। अनि त्यसपछि के छ भने अब अभियसली नेपाली कम्युनिटीमा टक सो, टेलिभिजन टक सो त्यतिखेर मैले हेर्दा चाहिँ थिएन, I couldn't see.
हजुर
अनि मलाई बोलिराख्नु पर्ने मान्छे, मैले बोल्न मनपर्ने र मलाई अभियसली नेपालमा हुँदा टक सो चाहिँ मैले हेर्थेँ, अरू नहेरे पनि। अनि एउटा नेपाली समुदायलाई एउटा चाहिँ नेपाली भाषाकै टक सो दिएर सहयोग गरौँ कि भनेर अब एकदम स्क्रच, म एकदमै मिडियामा लागेको मान्छे पनि होइन। मलाई बिहेमा, मेरो बिहेमा पहिलोचोटि मलाई आफूलाई भिडियो क्यामेराले खिचेको, म त्यस्तो मान्छे एकदमै अनाडी। अब मैले कोसिस गरेको समाजसेवा गर्नको लागि, अहिले पनि मैले एक पैसा पनि लिँदैन, अल my voluntary, म चाहिँ समाजको लागि भनेर गरे हो।
हजुर,
अनि त्यही हो मेरो चाहिँ।
अब कुरा गरौँ यो टिभीको सन्दर्भमा मैले तपाईँलाई किन जोडेको भने अस्ट्रेलियामा रहँदाखेरि यहाँ रहेका टेलिभिजनहरूलाई तपाईँले देख्नु भएको चुनौती र अवसरहरू के के हुन सक्छन्?
यहाँ रहेको टेलिभिजनलाई पहिला म अवसरतिर जान्छु।
जस्तै हामी नेपाली टेलिभिजनको कुरा गर्दैछौँ।
म डेफिनेटली मैले अभियसली कम्युनिटी पनि बेच्छु, अवसरको कुरा गर्छु पहिला, पोजिटिभबाट जाउँ।
हजुर।
अवसर चाहिँ नै ठुलो छ किनभने we are growing होइन, नेपाली कम्युनिटी बढ्दो छ। अनि किनभने हाम्रो सेकेन्ड जेनेरेसन पनि त हुर्किँदैछ नि त। अनि टेलिभिजनहरू अनि रेडियोहरू पत्रिकाहरू चाहिँ के हुन्छ भने हाम्रो फर्स्ट जेनेरेसनमा आएका मान्छेहरू जुन तपाईँहरू टक सो मार्फत हुन्छ, विभिन्न प्रोग्राममा नेपाली मुभी देखाइएला, टेलिसिरियल आउला, त्यो मार्फत एउटा कल्चरल एक्सचेन्जदेखि लिएर चाहिँ यसले एउटा प्याकेजको रूपमा काम गर्छ। एउटा चाहिँ हाम्रो सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसन, जुन जुन जेनेरेसन आउँछ त्यसलाई नेपाल चिनाउने, नेपालप्रति कनेक्सन गर्ने एउटा ब्रिजको रूपमा काम गर्छ। यो अवसर हो, यो चाहिँ त्यस it's growing भनेपछि मार्केट ठुलो छ। अर्को चाहिँ के भने अभियसली सोसियल अन्टरप्रिनियरसिप भन्छ टेलिभिजनलाई चाहिँ। चुनौती चाहिँ के छ भने भनरेबल छ अहिले। अहिले यो सोसियल मिडियाको जुन इजी रिचले गर्दाखेरि every person with phone or iPhone is a television जस्तो भइसकेको छ। अनि I think we have to एउटा लाइक माइन्डेड मान्छेहरू एक ठाउँमा आएर एउटा पर्फेक्ट, एउटा कङ्क्रिट एउटा अथवा दुईवटा म्याक्सिमम् हाम्रो कम्युनिटीलाई चाहिँ बनाउन सकिन्छ। एउटा चाहिँ अब इन्फर्मेसन समाचार मूलक एउटा चाहिँ टेलिभिजन र अर्को चाहिँ इन्टरटेनमेन्ट मूलक चाहिँ बनाउन सकिन्छ। र अर्को तेस्रो बनाउने हो भने चाहिँ सेकेन्ड जेनेरेसन टार्गेट गरेर जुन एउटा चाहिँ youth and kids oriented बनाउन सकिन्छ। म्याक्सिमम् तिनवटा भन्दा जरुरी छैन। तर अहिले चाहिँ के छ भने every day we are seeing logos coming out, which is really scary. अनि एउटा कुरा के हुन्छ भने हुन त कम्पिटिसन भयो भने नै क्रिम निक्लिने हो भनेपछि तपाईँको बिस्तारै बिस्तारै त्यो क्रम चाहिँ हट्छ होला।
जस्तै मैले यसमा जोडेँ, हाम्रै नेपाली समुदायमा अनलाइन टिभीकै कुरा गर्ने हो भने त्यसको इतिहास खासै धेरै लामो छैन, विशेष गरी अस्ट्रेलियामा जति प्रिन्ट मिडियाको छ, प्रिन्ट मिडिया सुरुबाट नै प्रभावकारी भइरहेको छ होइन।
डेफिनेटली
तर केही हिसाबमा प्रिन्ट मिडियाका पनि समाचारहरू डिजिटलाइज भइरहेका छन्, अब पत्रिका मात्रै सीमित नभएर वेबसाइट र अन्य सामाजिक सञ्जालबाट पनि आइरहेका छन् भने फ्युचर कस्तो देख्नुहुन्छ? प्रिन्ट मिडियाभन्दा भिजुअल मिडिया इफेक्टिभ होला या फेरि प्रिन्ट मिडियाको पनि केही चेन्जेसले गर्दा अगाडि होला, के छ फ्युचर चाहिँ?
यसो छ, दुइटैको आफ्नो महत्त्व छ। प्रिन्ट मिडिया जुन एउटा छ, प्रिन्ट मिडिया भन्नाले अहिले त अब पेपरको चाहिँ म कुरा गरिनँ, जुन वेबसाइटमा समाचार लेख्ने कुरा, किन मान्छे ट्रेनमा हुन्छ, काममा गएको हुन्छ, अफिसमा हुन्छ, although they can not watch the video, उनीहरूले चाहिँ समाचार पढ्न सक्छन् होइन।
हजुर।
अब त्यसको चाहिँ राम्रो छ एउटा अहिले त्यसले चाहिँ अब जस्तै अहिले एक दुईवटा मिडियाले त आफ्नो एप पनि निकाल्नु भएको छ, which is very good. मान्छेलाई फिङ्गर टिप्समा समाचार आयो होइन, टेलिभिजनको एप आएको छ, which is very good. त्यही भएर चाहिँ नि प्रिन्ट मिडिया जुन पेपर बेस्ड प्रिन्ट मिडियाको चाहिँ नि I don't see a very big market in future.
जस्तै पेपर बेस पनि भयो र साथसाथै केही नेपाली कार्यक्रमहरू पनि छन्, रेडियो कार्यक्रमहरू, त्यसको चाहिँ प्रभावकारिता कस्तो हुन सक्छ?
नेपाली रेडियो कार्यक्रमको चाहिँ सधैँ प्रभावकारिता हुन्छ, किनभने मोस्ट अफ the time हामी यस्तो बिजी ठाउँमा छौँ कि यस्तो बिजी देशमा छौँ जहाँ most of the time we in the car, we are driving होइन।
हजुर।
र मुख्य कुरा सबभन्दा कहिले फ्यामिली ट्रिपमा गयो जता पनि हामी ड्राइभिङ हुन्छौँ र धेरै जसो नेपाली रेडियो कार्यक्रम विकेन्डमा आउने गर्छ भनेपछि धेरै जसोले सुन्छन्।
अब म फेरि अब टेलिभिजन र मिडियाको प्रभावकारितापछि अब म फेरि अर्को विषयमा जान चाहेँ। त्यो अघि हामी जब पहिला कुरा गरिरहेका थियौँ राजनीतिक विषयमा, अघि पनि मैले कुरा जोडेँ, तपाईँ माइग्रेसन एजुकेसन चलाइरहनु भएको छ, जेपी पनि हुनुहुन्छ, पिस होइन, टेलिभिजन पर्सनालिटी हुनुहुन्छ, होम लोनको क्षेत्रको हामी सबैले कुराकानी गऱ्यौँ। तपाईँ अघि पार्टीमा चाहिँ कसरी लाग्नुभयो, कुन आधारमा लाग्नुभयो भन्ने कुरा त जोड्यौँ, तर तपाईँको लागि त्यसरी लाग्नुको आवश्यकता चाहिँ किन थियो, के सोचेर किन र के का लागि लाग्नुभयो?
हरेक कुरा आफ्नो आवश्यकता भन्दा पनि मलाई लाग्छ कहिले कहिले I think people like us, हामी जुन जब देश छोड्यौँ, टिआइए छोडेर बाहिर आइसकेपछि एउटा स्किल मजदुर नै बाहिर आएको हामी चाहिँ होइन। अब स्किल मजदुर हामी बाहिर आइसकेपछि देशमा त ठुलो ब्रेन ड्रेनको इस्यु भएको छ। अहिले नेपालमा चाहिँ नेपालले एउटा चाहिँ ब्रेन गुमाएको छ, अब त्यसपछि स्किल गुमाएको छ। अब हामी एउटा मजदुर भएर हुन्छ अथवा कुनै रिसर्चको नियममा हुन्छ, हामी फ्यामिली मुभ हुने नियममा छ, हरेक नियममा विदेश छिएका छौँ, डेफिनेटली हामी यहाँ छौँ। र घरको माया विदेश आएपछि सबभन्दा बढी लाग्छ, किनभने घर अत्यार लाग्यो भने त बाहिर हुँदा हो नि त, भित्रै हुँदा त अत्यार लाग्दैन। त्यही भएर चाहिँ यहाँ आएर बुझिसकेको मान्छेहरूले चाहिँ नि कुनै न कुनैबाट देशमा जोडिनको लागि एउटा बाटो खोज्नुपर्छ हेर्नुहोस् होइन। यदि मन छ भने है, त्यसमा करकाप चाहिँ हुँदैन। अनि तर चाहिँ हरेक कुरामा फिजिकली नेपालमै गएर गर्नुपर्छ भन्ने पनि छैन नि त। अहिले the world is global. तपाईँले चाहिँ एउटा आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्छ, सामाजिक रूपमा गर्न सक्नुहुन्छ, केही सक्नुहुन्न भने दुई चारजना युथ, नेपालमा बसेको युथलाई मोटिभेट गर्न सक्नुहुन्छ तपाईँले सिकेको स्किलबाट। भनेपछि धेरै रूपबाट त्यसलाई गर्न सकिन्छ। मलाई पनि केही न केही रूपबाट देशमा जोडिनु मन थियो। मैले
जस्तो तपाईँ देशमा जोड्ने बित्तिकै अगाडि आयो, तपाईँले आमाले बोलाउनु भयो, समथिङ अभियान गर्दै हुनुहुन्छ, त्यो अभियान चाहिँ के हो र त्यसले के गर्छ म संक्षेपमा जोडेँ।
डेफिनेटली आमालाई बोलाउनुको अभियान इज स्वच्छ एउटा ब्रेन ड्रेन र स्किल ड्रेनको जुन भर्खरै मैले कुरा गरेँ, अनि thanks for asking me this question. त्यसको चाहिँ नि लन्च चाहिँ हामीले गरिसकेका छैनौँ, सफ्ट लन्च अहिले जस्ट हामीले चाहिँ फेसबुक पेज मात्रैबाट गरेका छौँ। त्यो चाहिँ कस्तो भने हो, यसको कन्सेप्ट पनि के हो भने विदेशमा रहेका नेपाली युथ, नेपालीहरू जो पनि नेपाल जो जान चाहनुहुन्छ, फिजिकली हुन्छ, सोसियली हुन्छ, इकोनोमिकली हुन्छ, कुन रूपमा नेपालमा कनेक्ट हुन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ नेपालमा कनेक्ट बनाउनु माध्यम एउटा क्रिएट गर्नलाई भनेर एउटा चाहिँ ब्रेन स्टर्मिङ सेसनमा छौँ हामीले, त्यो प्लानिङ भइरहेछ। र मेन कुरा यसले चाहिँ अर्को चाहिँ अहिले जस्तै मैले जुन यो प्रसङ्ग जोड्न चाहेँ, जुन एउटा चाहिँ त्यो फोटो आमाले बोलाउनु भयो अभियानको त्यो फेसबुक मार्फत मैले आफ्नो कभर पिक्चर निकालेपछि I got few calls from Australia, youth who were frustrated here होइन। उहाँलाई नेपाल जानको लागि, नेपाल गयो भने मलाई पल्लो घरकोले के भन्ला, वल्लो घरको मेरो ससुरालीले के भन्ला, मेरो बुढीले मलाई मार्ले, आमा बाउले के गर्न सकेन भनेर फर्के भन्छन् भनेर यहाँ पनि के गर्न सकेन, डिप्रेसनमा छ, नेपाल जानलाई बाटो ढोका बन्द छ होइन। भनेपछि उनीहरूलाई बाटो पाएको छैन र उनीहरूलाई पनि कमसेकम अभियानबाट गयो भने कमसेकम त्यही गएर केही इन्टर्नसिप होला के होला, त्यहाँ गएर अभियान मार्फत आयो भन्दाखेरि पनि एउटा प्रेस्टिज लिएर जाने भयो। कसैले पनि अभियन्ता भएर जाँदाखेरि त नराम्रो त भन्दैन मान्छेलाई, किनभने एउटा देशलाई चेन्ज गर्छु भनेर आएको भने every youth is a leader, born leader होइन।
हजुर,
त्यो चाहिँ नि हामीले पोर्ट्रे पनि गर्ने हो यसबाट।
भनेपछि तपाईँले नेपाल फर्कनको लागि एउटा वातावरण खोलिदिनु भएको यसबाट, यसरी बुझौँ हामी।
आमाले बोलाउनु भयो भने अभियानले चाहिँ खोल्दैछ।
जस्तै अघि मैले कुरा गरेँ, दुईवटा कुरा छन् यसमा। पहिलो कुरा भनेको हामी यहाँ नेपाली पनि अब यहाँ सिटिजन भएर अथवा पर्मानेन्ट रेसिडेन्ट भएर बस्ने सङ्ख्या दिन प्रतिदिन बढ्दछ। दोस्रो कुरा तपाईँले भन्नुभयो यहाँको राजनीतिमा पनि म लागेको छु सक्रिय रूपमा भनेर, र नेपालको राजनीतिसँग पनि तपाईँ जोडिसक्नु भएको छ।
तर
दुवैतिर जोडिँदा या फेरि त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने या फेरि हजुर
त्यसमा that's एक्ज्याक्टली तपाईँले यो पोइन्ट मैले सोध्नु किन भन्दाखेरि भन्न भुलेछु। I knew that you gonna ask me this होइन।
हजुर
The day मैले नयाँ शक्ति नेपालको जुन सदस्यता लिएँ नि, किनभने एउटै मान्छे एकैचोटि दुईवटा पार्टीको सक्रिय सदस्य तालिन मिल्दैन, एथिकली एउटा एथिक्स भङ्ग जान्छ, कन्फ्लिक्ट इन्ट्रेस्ट आफ्नो ठाउँमा छ, एथिक्सले पनि दिँदैन।
त्यो पनि दुईटा देशको। हजुर
म I'm a very highly ethical मान्छे है, if you have notice me.
हजुर
मैले चाहिँ नि लिबरल पार्टीको चाहिँ त्यो दिनबाट मेम्बरसिप चाहिँ लिएको छैन। म अहिले एउटै मात्र तपाईँ रिन्यू गर्नुपर्छ नि, रिन्यू गर्नुपर्ने कुरा हो, I didn't renew it.
लिएको छैन कि त्याग्नु भयो त्यो बेलामा? हजुर
So obviously म अहिले भोट गर्दा म लिबरललाई गर्छु, तर म चाहिँ सक्रिय सदस्यता चाहिँ जुन एउटा चाहिँ रिन्यू गरेको छैन।
हजुर, एक वर्ष सङ्गत गरिसकेपछि यो नयाँ शक्ति पार्टी चाहिँ कस्तो पार्टी हो
नयाँ शक्ति पार्टी एउटा देशको भविष्यप्रति चिन्ता गर्ने र देशलाई हामीले अहिलेको जुन पुस्ता छ, हाम्रो पुस्ताले स्वर्ग या नर्कवास गर्नुभन्दा पहिले देश समृद्ध देखेर जाउँ भन्ने एउटा सोच भएको पार्टी हो।
र के गर्छ अब नयाँ शक्तिले?
नयाँ पार्टीले यस्तै हो, जस्तै म जस्तो मान्छेमा एउटा सोच विकास गर्यो भनेपछि देशमा हरेक युवाहरूमा यो सोच पनि विकास हुनेछ।
हजुर, तपाईँले आकर्षित हुनुपर्ने मुख्य कारण चाहिँ के तपाईँ नयाँ शक्तिमा आकर्षित हुनु पछाडिको कारण?
देश समृद्ध नेपाल हाम्रै पालामा भन्ने एउटा चाहिँ जुन तपाईँ नयाँ शक्ति एउटा ऊ छ र त्यही अनुरूप रूपले काम डिजाइन प्लान भइरहेको छ, त्यसले नै।
हजुर, जस्तै अब कुरा गरौँ, तपाईँले भने जस्तै म यो कुरा अब बारम्बार आज कार्यक्रममा दुई तिनचोटि दोहोऱ्याउन सक्छु। नयाँ शक्ति पार्टी डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरिराख्नु भएको छ। उहाँ आफै कम्युनिस्ट, लामो समय माओवादमा लागेर अगाडि बढ्नु भएको मान्छे, जीवनको 30-40 वर्ष उहाँले राजनीतिमा बिताइसक्नु भएको छ र उहाँ जङ्गलदेखि लिएर सत्तासम्म, सत्तादेखि लिएर अर्थसम्म, अर्थदेखि लिएर नेपालको प्रमुख प्रधानमन्त्रीको पदसम्म पुग्नुभयो र उहाँले त्यसपछि पार्टी त्यागेर नयाँ पार्टी सिद्धान्तको साथ अगाडि बढ्नु भएको छ होइन। यति लामो समयसम्म सङ्घर्ष गरेर विभिन्न बाटाहरू अगाडि बढिसकेको र हरेक ठाउँमा एक हिसाबले भन्नु भने उहाँले पार्टी त्याग्नु र अगाडि बढ्नु भनेको उहाँ एकजना सक्सेसफुल फेलियर पनि हो वास्तवमा भन्ने भने। उहाँको के सिद्धान्त मन पर्यो, नयाँ पार्टीको के सिद्धान्त मन पर्यो र कसरी चाहिँ समृद्ध हुन्छ नेपाल?
तपाईँले सक्सेसफुल फेलियर भन्नुभयो है, म त्यसलाई पनि जोडौँला।
हजुर
मैले चिनेको बाबुराम भट्टराई, म व्यक्तिवादी भएर बोलेको छैन, because म अभियसली
हजुर, तर हामी कुनै एउटा जिम्मेवार पार्टीको प्रमुखका हिसाबले उहाँलाई हेरिरहेका छौँ।
डेफिनेटली एउटा नेपाललाई प्रधानमन्त्रीको जस्तो रोलमा गएर पनि लिड गरिसकेका मान्छे र अर्थमन्त्री हुँदाखेरि नेपालमा एउटा चेन्ज गरेर लिएर आएको मान्छे, if you have notice. Plus अब अभियसली त्यही युद्धकाल जुन माओवादीमा लागेर पनि गणतन्त्र आउनुमा चाहिँ ठुलो भूमिका खेलेको मान्छे अहिले पार्टी छोड्यो भन्नुभएको छ। पार्टी अभियसली छोडेकै हो होइन। पार्टी किनभने एउटा हरेक पार्टीको एउटा भिजन हुन्छ, हरेक चाहिँ संस्थाको एउटा भिजन हुन्छ, हरेक एउटा चाहिँ हाम्रो जुन एउटा मिसन लिएर हिँडेको त्यो मिसन सकिसकेपछि नेक्स्ट टार्गेट पुरा गर्नको लागि नेक्स्ट अर्को मिसन तयार गर्नुपर्ने हुन्छ होइन। अब नेपाली कङ्ग्रेस, एमाले, माओवादी जुन जुन पार्टीहरू हुन्थ्यो उहाँहरूको अभियसली 7 साल 46 सालदेखि लिएर हरेक यो जुन नेपालमा यो व्यवस्था चेन्ज गर्ने एउटा मिसन थियो। अब यो आर्थिक अवस्था चेन्ज गर्ने मिसन
भनेको अब नयाँ परिवर्तनको लागि नयाँ पार्टीमै जानुपर्छ त। र सिद्धान्तको कुरा गर्नुहुन्छ भने माओवादीमा त्यतिखेर उहाँ बस्दा सिद्धान्त मेकरमा उहाँ पनि हुनुहुन्थ्यो र ग्राउन्ड लेभलबाटै उहाँ त्यो पार्टीमा अगाडि बढ्नु भएको छ।
नयाँ सायद त्यो बुझेर नै उहाँले छोड्नु भयो होला नि त।
भनेपछि बुझ्नलाई 35 वर्ष लाग्दो रहेछ, फेरि अर्को 35 वर्ष गरेपछि त तपाईँको के छ भने उहाँको सिद्धान्त अनुसार 30-35 वर्ष जब राष्ट्र बनाउन लाग्यो र सफल हुनु भएन र नयाँ अभियानमा जानुभयो भने अर्को 30-35 वर्ष लाग्यो भने हामीले हाम्रो छोराछोरीको भविष्य पनि बिगार्छौँ र हाम्रो जिन्दगी पनि सकिन्छ, हामीले कहिले पनि सक्रिय राजनीति या प्रगति भएको देख्न सक्दैनौँ।
होइन, संविधान
समृद्ध बन्छ भन्ने आधार चाहिँ के छ, हाम्रै पालामा कसरी बन्छ?
यसो समृद्ध कसरी बन्छ भनेर हामी जस्ता युवाहरूले प्रश्न मात्रै सोध्नुभन्दा पनि समृद्ध बनाउँछ भन्दाखेरि कस्तो हुन्छ
बनाउँछ भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ भने चाहिँ तपाईँहरूसँग रोड म्याप होला नि त, यसरी अगाडि बढौँ भनेर समेट्ने तपाईँहरूको योजना होला नि त, के हो त्यो योजना भनिदिनुहोस् न त।
हेर्नुहोस्, अब तपाईँले पार्टीको हेर्दा गर्दा अभियसली तपाईँ राजनीतिक बहस नै गर्नु, नयाँ शक्तिको रोड म्याप अब it's everywhere. अहिले तपाईँले चाहिँ मिडियाहरूमा देख्नुहुन्छ, अब हाम्रो विभिन्न विज्ञप्तिहरू नै आउँछ। म चाहिँ प्रवासमा नेपाली राजनीति किन भनेर तपाईँको चाहिँ मैले जवाब दिइसकेँ अघि। नेपालमा नयाँ शक्ति रोड म्याप मैले के देखेँ तपाईँलाई भन्दाखेरि चाहिँ नि अभियसली नेपालमा जुन अहिले व्यवस्था चेन्ज गर्ने कुरा थियो, जुन म टुङ्गाको थियो, तपाईँले मलाई बोल्न दिनु भएन। अब अवस्था चेन्ज गर्ने जुन भिजन छ, अभियसली रोड म्याप बिना त अवस्था चेन्ज हुन्छ भन्ने प्लानिङ त हुँदैन होइन।
बोल्नुहोस्।
नेपालमा अब आर्थिक क्रान्ति ल्याउनुपर्छ। अभियसली नेपालमा धेरै कुरा लुपहोल्सहरू छ। नेपालमा तपाईँको चाहिँ बजेट बनेको बजेट फर्चुएट हुँदैन, खर्च भएको छैन। नेपाल विकास हुन गाह्रो छैन। Nepal is a very small country, beautiful country.
तपाईँलाई यो विषयमा म फेरि एकछिनपछि जोड्छु, किनकि स्पेसिफिक जवाफको लागि म स्पेसिफिक पछि केही समयपछि जोड्छु, त्यसको लागि तपाईँको के हो योजना दिमागमा बुन्दै गर्नु होला।
Definitely.
नयाँ शक्ति पार्टीलाई कतिले चाहिँ पोलिटिकल्ली अनइम्प्लोइड मान्छेहरूको हुल पनि भन्ने गर्छन्, सत्य हो?
What does it mean? मैले बुझिनँ।
जो राजनीतिक रूपमा बेरोजगार छन् या फेरि सक्रिय राजनीतिमा छैनन् या राजनीतिमा आउन चाहेका तर स्थान नपाएका व्यक्तिहरूलाई समेटिएको संस्था पनि हो भनेर भन्छन्।
यस्तो अब नयाँ हो यो होइन, नयाँमा विभिन्न खालको मान्छे, लाखौँ मान्छे छन्, विभिन्न खालको मान्छेहरू विभिन्न नियतले पनि आयो होला। अभियसली म तपाईँको कुरा नकार्दै नकार्दिनँ, तर चाहिँ के हो भने नयाँमा अब पहिला के अरे कुनै पार्टीको चुनाव चिन्ह र झन्डा मन नपर्ने मान्छे नयाँ एउटा कुनै देशको लागि बन्ने कुरा भने आउँछु भन्ने लागेर सोच, जस्तै म नेपालमा कुनै पनि सक्रिय पार्टीमा थिइनँ होइन, मलाई कङ्ग्रेस भन्न पनि मलाई आफू चाहदिनँ थिएँ, म एमाले भन्न पनि देख्न चाहदिनँ थिएँ, म माओवादी पनि भन्न चाहदिनँ थिएँ।
हजुर।
तर नयाँ शक्ति आउनु बित्तिकै I was comfortable, म कम्फर्टेबल फिल गरेँ, म गएँ।
किनकि तपाईँलाई केन्द्रीय सदस्य दियो नि त्यहाँ,
तर नो, त्यहाँ तपाईँ गलत हुनुहुन्छ।
किन
म केन्द्रीय सदस्य कहिले भएको तपाईँलाई थाहा छ? If you follow, म आजभन्दा एक महिना अगाडि भएको हो केन्द्रीय सदस्य।
कहिले भन्नु? त्यतिखेर तपाईँलाई त्यस्तै केही थियो होला, तपाईँहरूको अब के थियो मलाई के थाहा?
केही पनि हुँदैन। यस, यो भने बाहिरबाट हेर्दा तपाईँले के देख्नुहुन्छ that's different होइन, तर तपाईँलाई के हुन्छ भने भित्रको आन्तरिक कुरामा तपाईँलाई मैले रियल भन्दाखेरि म केन्द्रीय सदस्य हुन्छु या राजनीतिमा आएर म नेपालमा मन्त्री या झन्डा भएको गाडी चढ्छु भनेर म राजनीतिमा आएको होइन। म नेपाललाई यहाँ बसेर कुन रूपमा कनेक्सन गरेर, अभियसली पोलिटिक्स is power होइन, when you don't have power तपाईँले जति कुरा गरे पनि गफै हुन्छ त्यो होइन।
मैले बुझ्न खोजेको के चाहिँ त्यो कुराले क्लिक गर्यो त तपाईँलाई, के चाहिँ रहेछ त्यो कुरा?
मलाई राष्ट्र प्रेम हो, राष्ट्र प्रेम।
अरू पार्टीमा राष्ट्रप्रेम छैन?
अरू पार्टीमा किन I feel comfortable to say I'm Naya Shakti. मेरो बुवा एमाले हो डेफिनेटली। म चाहिँ तपाईँको चाहिँ अभियसली मैले जन्म मेरो हजुरबुवाको घरमा काङ्ग्रेसको रुखको झन्डा हुन्थ्यो, मेरो अङ्कल घरमा हुन्थ्यो। अब मलाई म सबैको थियो, तर मेरो आफ्नो आस्था चाहिँ सबै उस्तै हुन् भन्ने थियो। तर when doctor बाबुराम भट्टराईको not only because his नेता होइन, उहाँको एक व्यक्तिगत रूपमा पनि म फ्यान हो होइन।
हजुर
अभियसली उहाँको एउटा इम्प्रेसन र प्लस चाहिँ जुन एउटा चाहिँ समृद्ध नेपाल हाम्रै पालामा भन्ने जुन एउटा छ नि, त्यसले चाहिँ मलाई टच गरेर।
ठिक छ, हाम्रै पालामा कतिको समृद्ध बन्ला नबन्ला त्यो विषयमा म फेरि पनि जोडौँला। अब चाहिँ म मोमारामजीको अस्ट्रेलिया भ्रमण र यसले पारेका प्रभावहरूमा कुरा गर्न चाहे तपाईँसँग। मोमारामजी अस्ट्रेलिया आउनुभयो, नयाँ शक्तिको अन्तर्राष्ट्रिय नेपाली समाज गठनका लागि यहाँ अस्ट्रेलियामा कार्यक्रमहरू पनि भए, त्यसपछि नयाँ कार्य समिति पनि बन्यो, अन्तर्राष्ट्रिय नेपाली समाज त्यसपछि सक्रिय रूपमा अगाडि पनि बढ्यो र वर्ष दिन पुग्दैछ, तपाईँ अधिवेशनको सङ्घारसम्म पुग्नु भएको छ। त्यसपछि फेरि मोमारामजी अस्ट्रेलिया आउनुभयो, यतिखेर नयाँ शक्तिको होइन साझा पार्टीको झन्डा बोकेर आउनुभयो। अघिल्लोचोटि आउँदा पनि तपाईँसँग भेट भयो, पछिल्लोचोटि आउँदा पनि उहाँ भेट भयो। त्योभन्दा अगाडि उहाँ पनि माओवादको सिद्धान्तलाई मान्ने व्यक्ति र माओवादमा लाग्नु भएको पनि हो। त्यसपछि बाबुरामजी सँगसँगै उहाँहरूका धारणाहरू सिद्धान्तहरू मिलेर सायद उहाँ नयाँ शक्तिमा जानुभयो होला। अघिल्लोचोटि आउँदा मोमारामजीले तपाईँलाई के भन्नुभयो, त्यो भएर तपाईँ किन नयाँ शक्तिमा लाग्नुभयो?
नो, यता मुमाराम खनाल अस्ट्रेलिया मे 22 मा को प्रोग्रामको लागि लास्ट आउनुभन्दा पहिला म अन्तर्राष्ट्रिय नेपाली समाजको एडहक कमिटीको म संयोजक थिएँ।
उहाँले नयाँ शक्ति छोड्नु
हो, नो, मैले उहाँलाई फेस टु फेस त्यतिखेर फोनमा पनि कुरा भएको थिएन मेरो।
कुरा भएको थियो होला त तपाईँको, होइन? भएको थिएन?
मुमाराम खनाल
त्यसो भए यसपालि उहाँ आउँदा साझा पार्टीको झन्डा लिएर आउँदाखेरि तपाईँले चाहिँ सोध्नु पक्कै भयो होला किन नयाँ शक्ति पार्टी छोड्नुभयो र नयाँ शक्ति छोड्नुको पछाडिको कारण तपाईँले बुझ्नुभयो होला, तपाईँसँग भेट पनि भएको थियो, के रहेछ कारण?
डेफिनेटली कुरा भयो, आन्तरिक उहाँसँग मेरो अहिले पर्सनल रिलेसनसिप छ।
ओभियसली भेटघाट भनेको साथीभाइको नाताले, जस्तो बाहिर म अब कुनै कुनै बाहिरी देशमा गएर ओभियसली if I'm there तपाईँ मलाई भेट्न आउनुहुन्छ।
त्यो त एउटै प्यानल र एउटै सिद्धान्त भएर एउटा पार्टीमा हिँडिसकेपछि सोध्नु त भयो होला नि, एटलिस्ट सोध्नुभयो के चाहिँ थियो तपाईँको बयान?
त्यो त उहाँले मिडियामा ओपनली भन्नुभएको छ नि त।
तपाईँसँग त स्पष्ट आयो होला नि त धारणा।
उहाँलाई चाहिँ नयाँ शक्ति उहाँलाई नयाँ लागेन, उहाँ जानुभयो, तर मलाई अझै नयाँ लागिरहेको छ, म नयाँमै छु अझै।
उहाँले अनि साझा पार्टीमा लागौँ भन्नु भएन?
त्यो यस्तो छ, हेर्नुहोस्, तपाईँलाई मैले सबै कुराको जवाब दिइरहेको पनि मेरो जरुरी छैन जस्तो लाग्छ।
छैन।
अनि अब उहाँले यदि मलाई चाहिँ इन्भाइट गर्नुभएको छ भने साथी भनेर, साथीभाइ राम्रो मान्छे भनेर सोच्नु भएको छ भने I thank him for that होइन, तर त्यस्तो मलाई इन्भिटेसन चाहिँ आएको छैन।
तपाईँ लगायत निकै पुराना पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत अन्य पार्टीहरूका पनि यहाँ भातृ संस्थाहरू हुनुहुन्छ, उहाँहरू लागिराख्नु भएको छ। तर मेरो प्रश्न के भने यहाँको राजनीति अथवा यहाँ प्रवासमा बसेर गर्ने नेपाली राजनीतिमा र तपाईँहरूको नेपालको पार्टीहरूमा तपाईँको भूमिका चाहिँ के हुन्छ?
होइन, नेपालको पार्टीमा चाहिँ तपाईँको यहाँ होइन, यस्तो छ, यहाँको जुन भातृ सङ्गठन भनेको हामी डेफिनेटली यहाँ रजिस्टर्ड सोसियल अर्गनाइजेसन हो होइन।
जुन पार्टीमा तपाईँ लाग्नु भएको छ? हजुर
हामी भावनात्मक रूपमा मात्र नयाँ शक्ति नेपालसँग कनेक्सन हो होइन। र अभियसली हामी फोकस गर्ने भनेको यहीँको सामाजिक कामहरूमा हामी चाहिँ यहाँ के गर्न सकिन्छ, अब जस्तै अब अन्य सामाजिक संस्था जस्तै हामी सामाजिक संस्था हो, यहीँ नेपाली समुदायका लागि, नेपाली दोस्रो पुस्ताको लागि, अहिलेको पुस्ताको लागि काम गर्ने हो।
हजुर। कति देखिएछ? दुई चारजना बटुल्यो, दुई चारजना भनेको लगभग 100 जनाको सङ्ख्यामा दुई चारजना बटुल्यो, पार्टी खोल्यो, प्रभावकारिता जिरो, त्यो पनि देखिएको छ।
त्यो त डेफिनेटली, तर रिजल्ट त नआइन्जेलसम्म त क्रिटिसिजम गर्ने कुरा हो।
यहाँ एकजनाले कमेन्टमा लेख्नु भएको रहेछ होइन, पासपोर्ट अजी एन्ड टक चाहिँ नेपाली पोलिटिक्सको सुहाएन कि भन्नुभएको छ।
त्यो चाहिँ अब सुहाए सुहाएन त्यो उहाँले जजमेन्ट गर्ने कुरा हो।
सुहाउँछ कि सुहाउनु होला?
मेरो विचारमा मैले के गरेको छु, I'm definitely aware and I'm happy what I'm doing.
जस्तै कतिले चाहिँ के भन्छन् भने यहाँको अघि मैले योभन्दा अगाडिको प्रश्नमै म रहेँ, यहाँको पार्टी किन भन्ने विषयमा तपाईँहरूले चुनावका बेला अथवा अन्य समयमा चाहिँ रकम सङ्कलन गरेर उहाँलाई सहयोग गर्ने भएको भएर उहाँ पार्टीमा समाउने हुने हो कि, या फेरि उहाँले चाहिँ तपाईँहरू पार्टीमा लागेको कारण कि त्यस्ता चिजहरू प्रलोभन अथवा केही उपहारहरू या फेरि सपोर्ट फेभर हुने हो कि, या फेरि समाजमा आफूलाई वरिष्ठ देखाउनका लागि व्यक्तिहरू राजनीतिमा लाउने हो, या फेरि छुट्टो कुनै एजेन्डा हुन्छ?
अरूको चाहिँ म ग्यारेन्टी केही पनि लिँदैन। हेर्नुहोस्, मेरोमा चाहिँ अभियसली मलाई म विदेश, म सानो उमेरबाट बाहिर बाहिर हिँडेको, इन्डिया सिन्डिया बस्ने मान्छे, अनि मलाई लङ टर्ममा चाहिँ विदेश बस्नु छैन हेर्नुहोस् है, म नेपाल नै फर्किने हो कुनै न कुनै रूपमा।
तपाईँको के हो?
अभियसली मलाई नेपालमा कनेक्सन, आफू चाहिँ नेपालप्रतिको जुन भावना जागिसकेपछि म अभियसली मैले एनआरएन मुभमेन्टमा पनि अभियसली म एक्टिभली एनआरएनका कामहरूमा हिँड्दा तपाईँ देख्न सक्नुहुन्छ होला होइन।
हजुर
म नेपाली भनेपछि नेपालीलाई, नेपाल र नेपाली स्पेसली युवा वर्गको भनेपछि म धेरै कुरामा म सम्मिलित छु है।
हजुर।
त्यसपछि अब भोलि पर्सि अब नेपाल त जाने होइन, नेपाल गएर पनि अभियसली देशलाई सपोर्ट गर्ने, देशलाई केही गर्नको लागि पनि त तपाईँलाई चाहिँ एउटा चाहिँ सामाजिक, एउटा हामी सामाजिक प्राणी हौँ, एउटा एफिलिएसन चाहिन्छ, सामाजिक साथीभाइ चाहिन्छ, सर्कल चाहिन्छ, नेटवर्क चाहिन्छ। यदि त्यसलाई चाहिँ एउटा एफिलिएसन, एउटा पार्टीको मेम्बरसिप अथवा क्लबको मेम्बरसिप हुन्छ, के को हुन्छ, त्यो त मलाई गलत लाग्दैन।
जस्तै आइएनएस अन्तर्राष्ट्रिय नेपाली समाज एक वर्ष पुरा भएर अब पहिलो अधिवेशनमा चाहिँ जाँदैछ।
1.5 वर्ष भयो लगभग।
1.5 वर्ष भयो होइन, पहिलो अधिवेशन हुँदैछ। कति हुनुहुन्थ्यो सुरुमा मेम्बर र अहिले कतिजना हुनुहुन्छ?
सुरुमा 14जना थियौँ हामी, अहिले हामी रजिस्टर्ड अहिले 57जना छौँ, 57जना रजिस्टर्ड छौँ।
अहिले कति हुनुहुन्छ? 57 हुनुहुन्छ। म अब अघि नैको प्रश्नमा फर्किन चाहेँ, सम्पन्नताको
आस्था भएको धेरै हुनुहुन्छ, तर रजिस्टर्ड जुन चाहिँ मेम्बर चाहिँ
मेम्बर साधारणदेखि लिएर या फेरि तपाईँको कुनै एउटा पोस्टदेखि लिएर 57, ठिक छ।
57जना हुनुहुन्छ।
तपाईँहरूको जस्तै मैले भने यहाँ मात्रै होइन, विभिन्न देशमा पनि हुनुहुन्छ, नेपालमै पनि यसको केन्द्रीय पार्टी नेपालमै छ पक्कै पनि केन्द्र। तपाईँहरूको पोलिटिकल फिलोसोफी चाहिँ के हो र अझै पनि म छु समृद्धताको आधार चाहिँ के हुन्
समृद्धता भनेको नेपालमा भएको रिसोर्सेस
तपाईँको पार्टीको पार्टी लाइनका हिसाबले?
होइन, सिम्पल होइन, त्यो नेपालमा भएको रिसोर्सेसलाई र नेपालमा भएको स्किल र ब्रेनलाई प्रयोग गरेर नेपाललाई नै समृद्ध बनाउने।
कसरी त नि? त्यो त सबैले भन्दै आएका हुन्, त्यो त 2007 सालदेखि पनि थाहा थियो होला।
डेफिनेटली नो, त्यही त भन्नु सबैले भनिरहेछन् होइन। यसमा चाहिँ नि के हुन्छ भने अभियसली तपाईँको इन्भल्भमेन्टको हिसाबले हेर्नुहुन्छ भने अहिले राजनीतिमा नेपालमा चाहे कुनै पनि पार्टी भन्नुहोस्, नयाँ शक्ति भन्नुहोस्, कङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, हरेकमा अहिले युथ जमात एट्र्याक्टेड छ होइन। र यो नै एउटा I think good सुरुवात हो। नेपालमा जुन एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन कन्सेप्ट आएको छ, डाक्टर भट्टराईले चाहिँ त्यो जुन एनाउन्स गरेपछि अहिले every party leaders are like talking like त्यो चाहिँ चाहिन्छ भने जस्तो चाहिँ एउटा आइरहेको छ। भनेपछि नेपालमा एउटा कुनै पनि जोसुकै सरकारमा एउटा राम्रो लिडरले एउटा पूर्ण कार्यकाल भन्छ नेपालमा है, त्यो चाहिँ चलाउन पायो भने उसले लिडरसिप
5 वर्षको नेतृत्व चाहियो एउटालाई।
एउटा पूर्ण कार्यकाल 5 वर्ष हुन्छ, 10 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, त्यो देशले तोक्ने कुरा हो, संविधानले तोक्ने कुरा हो। संविधान र पूर्ण कार्यकाल एउटा चलाउन पायो भने कमसेकम अहिले 9-9 महिनामा सरकार फेर्ने कहाँ के गर्नु, एउटा प्लान लिएर आएको हुन्छ, त्यो प्लान चाहिँ पुरै लेखिन भ्याउनुभन्दा पहिला सरकार चेन्ज हुन्छ, रजिस्ट्रेसनको त परै जाओस् होइन। भनेपछि इम्प्लिमेन्टेसनको लागि चाहिँ एउटा स्टेबल र सस्टेनेबल चाहिँ एउटा सरकार चाहिन्छ नेपालमा होइन। That's the first कडी, त्यो चाहिँ चाहिन्छ। त्यसपछि सुरुवात हुन्छ।
कसरी हुन्छ त्यो चाहिँ?
अब त्यो भनेको नेपालमा अब आउने चुनावहरूमा जुन राष्ट्रिय चुनाव छ त्यसमा चाहिँ प्रत्यक्ष निर्वाचित जुन कार्यकारी जुन अमेरिकामा छ तपाईँ हेर्नु भएको छ, त्यो सिस्टम ल्यायो भने चाहिँ हुन्छ। र हाम्रो पार्टीको माग पनि त्यही हो नेपालमा,
ठिक छ, म यसमा गएँ। तपाईँले यति धेरै राम्रो राम्रा भिजन र वर्कआउटका कुरा गइसकेपछि र तपाईँ केन्द्रीय सदस्य भएका हिसाबले पनि देशका बारेमा कति रिसर्च गर्नुभएको छ होला, बुझ्नु भएको छ होला। अहिलेसम्म पोलिटिकल पार्टीहरू देशलाई स्थायित्व दिनका लागि असफल हुनुको पछाडि कारण के छ जस्तो लाग्छ तपाईँलाई?
आफू केन्द्रित राजनीति।
र नयाँ शक्तिले त्यो कुरा हटाउनका लागि के गरेको छ?
नयाँ शक्तिले के गरेछ भने हामी पार्टीभित्र कस्तो, किनभने हामी त सरकारमा गइसकेको छैन, नयाँ शक्ति पार्टी त गएको छैन।
हजुर,
सो अब अहिले मैले तपाईँलाई के भन्यो भने त्यो गफ हुन्छ, त्यो प्रुभ गरेर देखाउन टाइम छ। तर नयाँ शक्ति पार्टीभित्र चाहिँ कस्तो खालको सिस्टम छ भन्नु भने I can answer you होइन।
भन्नुहोस् न त।
अब जस्तै हेर्नुहोस्, नयाँ शक्ति पार्टीभित्रै कस्तो छ भने चन्दा उठाइँदैन। If you have notice, नयाँ शक्तिले चन्दा उठाउँदैन।
अनि पार्टीको फाइनेन्स कहाँबाट आउँछ?
पार्टीको फाइनेन्स भनेको मेम्बरसिपबाट र चाहिँ मेम्बरसिप जुन चाहिँ त्यही भएर मेम्बरसिप जुन लेभी वार्षिक शुल्क तिर्नुहुन्छ त्यो प्लस तपाईँको चाहिँ नि विभिन्न प्रोग्राम्सहरूबाट चाहिँ आफ्नो चाहिँ कस्ट उठ्नुहुन्छ।
त्यसमा पनि त चन्दा उठाइन्छ नि त प्रोग्रामको लागि भनेर पनि नेपालमा त होइन?
नेपालमा उठाइँदैन, आन्तरिक पार्टी कार्यकर्ताहरूबाट कुरा हुन्छ, बाहिर गएर चन्दा चाहिँ त्यसो भएको छैन।
पार्टी कार्यकर्तालाई पनि त हो लास्टमा, जनता भनेकै पार्टी कार्यकर्ता
त्यसलाई अब यस्तो छ, तपाईँको कन्ट्रिब्युसन भनिन्छ होला, when you're member is a contribution, it's not a donation.
त्यो एउटै कुरा हो नि होइन लास्टमा
होइन, त्यो अलिक फरक कुरा जस्तो लाग्छ मलाई। तपाईँले आफ्नो छोरालाई पकेट मनी दिनु र एउटा चाहिँ तपाईँको बाटोमा हिँडेर चाहिँ भिखारीलाई चाहिँ पैसा दिनुमा फरक छ होला नि त।
भनेको त्यो भनेको अलिकति ब्रिफली एक्सप्लेन गरिदिनुहोस्।
यस्तो छ कन्ट्रिब्युसन, तपाईँले कुनै पनि एउटा समूहमा लागेर देश समृद्ध बनाउँछु हिँड्छु भन्नुभएको छ भने चाहिँ
कन्ट्रिब्युसन भने पनि, डोनेसन भने पनि, या फेरि तपाईँले भने जस्तै के भन्नुभयो, कन्ट्रिब्युसन भन्नुभयो है, कन्ट्रिब्युसन भन्नुभयो।
त्यही
कन्ट्रिब्युसन भने पनि डोनेसन भने पनि आखिरमा मागिने त पैसा नै हो र दिनुपर्ने पैसा नै हो, त्यो पनि पार्टीको लागि।
डेफिनेटली, तर होइन, आन्तरिक जो एउटा डेडिकेटेड भएर म यो पार्टीमा लागेर देशलाई चाहिँ हेल्प गर्छु भनेर लाग्नु भएको छ, I think everyone is contributing bit by bit होइन। लेबीको रूपमा हुन्छ या चाहिँ त्यो कतिले चाहिँ
ठिक छ। जस्तै हामी नेपालको विकासकै क्रममा जान्छु, मैले यो कुरालाई पनि जोडेँ। नेपालको विकासको क्रममा तपाईँसँग भएका ज्ञानको कुराहरू मैले भने, नेपालको शिक्षा, स्वास्थ्य र रोजगार तीनवटा विषयलाई म छुँदैछु। त्यसमा अहिले देखेका जटिल समस्याहरू के छन्?
शिक्षा, स्वास्थ्य र
यो हाम्रो लागि समस्या हो देशमा अझै पनि।
रोजगारमा त हेर्नुहोस्, म सबभन्दा ठुलो समस्या भनेको शिक्षा पहिला जोड्छु। नेपालमा देश विकास गर्नको लागि सबैभन्दा पहिलो कुरा शिक्षामा जोड दिनुपर्छ। अब नेपालमा चाहिँ प्रपर युनिभर्सिटिजहरूमा चाहिँ कम्पिटिसन क्रिएट गरेर हुन्छ, के गरेर हुन्छ, वर्ल्ड क्लास एउटा एजुकेसन सिस्टम चाहिँ बनाउनु जरुरी छ नेपालमा। अहिले अभियसली धेरै चेन्ज भएको छ, हामीले नेपाल छोड्नुभन्दा र अहिले चाहिँ हेऱ्यो भने there so many changes we can see already, त्यो पोजिटिभ कुरा हो होइन।
हजुर,
अहिले फेरि वर्ल्ड यति ग्लोबल भइसक्यो, हामी सबैजना विदेश गएर पढ्छौँ अथवा जहाँ पनि इन्टरनेटको ओपन युनिभर्सिटीबाट पढ्छौँ भनेपछि त्यो नेपाल सरकारको आफ्नो एउटा शिक्षा नीति चाहिँ राम्रो हुनु पऱ्यो। प्राइमेरी, प्री प्राइमेरीदेखि लिएर तपाईँको चाहिँ एउटा युनिभर्सिटी लेभलसम्म एउटा प्रपर भयो भने त्यो चाहिँ एउटा बेस हो। त्यसपछि निक्लेका चाहिँ जुन प्रोडक्ट हुन्छ चाहिँ एउटा स्किल्ड म्यान पावर, एउटा चाहिँ ब्रेन भएको म्यान पावरलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भनेर देशमै चाहिँ बरु सरकारले हुन्छ या गैर सरकारी संस्था सरकारले दिएर हुन्छ या नेपालमा भएका अन्य निकायले लिएर हुन्छ, उनीहरूलाई चाहिँ कमसेकम त्यसमा चाहिँ काम गर्नु।
म सटिकतामा र मेरा दर्शकले बुझ्ने भाषामा भनिदिनुहोस्, मैले अहिले बुझिनँ।
नेपालमा भएको श्रम र सिपलाई नेपालमा लगानी गर्ने एउटा चाहिँ वातावरण बनायो भने नेपाल चाहिँ अगाडि बढ्छ।
त्यसको लागि नयाँ शक्तिको योजना के छ,
त्यसको लागि नयाँ शक्तिको योजना चाहिँ
कसरी हुन्छ त्यो, लाइक एउटा प्रपर प्लान त होला नि, यसरी गएर चाहिँ एक्जिक्युट गर्न सकिन्छ भन्ने कुरा।
प्रपर प्लानिङमा त हेर्नुहोस्, अब अहिले नयाँ शक्तिमा विभिन्न जिल्लामा लागेका, विभिन्न ठाउँमा लागेकाहरूले पनि विदेशबाट फर्किएका, विशेष गरेर त्यसले चाहिँ बाख्रा पालनदेखि लिएर हुन्छ कि सानो सानो प्रोजेक्टहरू पनि उहाँहरूले एउटा गरेर कन्ट्रिब्युसन गर्नुभएको छ।
हजुर,
उहाँहरू चाहिँ एउटा सामूहिक लगानीको चाहिँ वातावरण अवधारणा ल्याउनु भएको छ। जस्तै म अस्ति कोरिया गएँ, म जापान गएँ, त्यहाँ पनि त्यहाँका ग्रुपहरूले पनि एउटा चाहिँ सामूहिक लगानीको एउटा चाहिँ अवधारणा लिएर आएर उहाँहरू चाहिँ नेपालमा के गर्न सकिन्छ, आफ्नो गाउँमा ठाउँ पहिला चाहिँ आफ्नो ठाउँ आफ्नो थलो बनाउन सुरु गरेर त्यसको चिन्ता हुन्छ होइन। त्यसपछि विभिन्न पहल भएको छ, सूक्ष्म लेभलबाट चाहिँ नि इन्भल्भमेन्टको चाहिँ एउटा चाहिँ प्लान छ।
हामी प्रत्यक्ष रूपमा लुक्ला टेलिभिजनको माध्यमबाट कार्यक्रम नेपाल टकमा छौँ। कार्यक्रम नेपाल टकमा आज हामीसँग अतिथिका रूपमा बिनोद पौडेल हुनुहुन्छ। उहाँसँग विशेष गरी नयाँ शक्तिको अस्ट्रेलियास्थित भात्री संस्था अन्तरास्ट्रिय नेपाली समाजको हुन गइरहेको अधिवेशन, नेपालको राजनीति प्रवासमा यसको प्रभावकारिता र उहाँले गरेका कन्ट्रिब्युसन र यसका पोसिबिलिटिजका बारेमा कुराकानी गरिरहेका छौँ विनोदजीसँग, जो नयाँ शक्तिका केन्द्रीय सदस्य र साथसाथै अन्तरास्ट्रिय नेपाली समाज अस्ट्रेलियाका राष्ट्रिय संयोजक पनि हुनुहुन्छ। विनोदजी, यसैमा म केही प्रश्नहरूलाई हामी प्रत्यक्ष रूपमा पनि भएको हिसाबले म प्रश्नहरूलाई पनि समावेश गर्न चाहन्छु। नयाँ शक्ति के नयाँ छ त? अहिले हिजोका माओवादी र नयाँ शक्तिमा फरक के छ अहिले भनेर सोध्नु भएको छ दर्शक दीर्घाबाट।
म पहिला माओवादीमा त थिइनँ है, सो अनि त्यसपछि माओवादी फ्लोरिस भएर आउने बेला पनि म बाहिरै थिएँ।
हजुर
मैले बुझेको माओवादी चाहिँ अभियसली they fought for नेपालमा गणतन्त्र ल्याउनको लागि, नेपालमा चाहिँ एउटा चाहिँ यो व्यवस्था चेन्ज, जुन व्यवस्थै चेन्ज गर्नको लागि चाहिँ एउटा भयो।
हजुर,
अभियसली अब किङ अहिले चाहिँ एक्स किङ हुनुभएको छ होइन, त्यो धेरै उहाँहरूको चाहिँ एउटा अर्कै खालको लडाइँ थियो, अर्कै खालको आन्दोलन थियो, अर्कै खालको एउटा चाहिँ जुन व्यवस्था म अनि त्यही भएर चाहिँ।
म सटीकतामा जान्छु, म धेरै प्रश्न राख्न चाहन्छु त्यही भएर।
तर नयाँ शक्तिको चाहिँ उहाँहरूको चाहिँ व्यवस्था चेन्ज गर्ने एजेन्डा हो, नयाँ शक्तिको आर्थिक अवस्था चेन्ज गर्ने एजेन्डा हो।
त्यस्तै अब नेपाल जानु पर्यो अस्ट्रेलियन सिटिजन टर्मिनेट गरेर Australian citizen with Nepali politics समवेदना नेपाली राजनीति भन्नुभएको छ।
उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै चाँडै नै यदि if he follows me, he will hear something good.
I will suggest you to come Nepal if you are interested in politics.
Definitely I would like to meet you there.
र साथसाथै अन्य कुराहरू गफ हान्न चाहिँ जानेकै रहेछ भनेर पनि भन्नुभएको छ कतिजनाले।
म तपाईँले पनि इन्ट्रोडक्सन गराउनु भयो, टेलिभिजनमा टक सो चलाउँछु भनेर राजनीति मान्छु। अनि thank you very much for compliment.
Australian citizen Nepali politics part of ethics.
मैले अघि जोडिसकेँ, म यहाँको पोलिटिकल राजनीति चाहिँ दलको चाहिँ मेम्बर छैन अहिले, र नेपाल सेवाको लागि नेपालमा चाहिँ एउटा सद्भाव मात्रै एउटा सदस्यता हो र यहाँको भातृ सङ्गठनले सद्भाव देखाउने हो, काम हामी नेपाली समाज अस्ट्रेलियामा भएको लागि गर्ने हो।
अब साथसाथै म 29 तारिकमा तपाईँको हुन गएको प्रथम राष्ट्रिय अधिवेशनको बारेमा कुरा गर्दैछु। कतिको हुने तयारी के छ, त्यसको योजना, त्यो दिन के के हुन्छ विशेष गरी?
तयारी यस्तो थियो हाम्रो खास भने नयाँ कार्य समिति चाहिने अभियसली अधिवेशन भन्ने बित्तिकै त्यो एउटा प्लान हो। त्यसपछि हाम्रो एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम हुन्छ, घोषणा सभा, र त्यहाँदेखि अभियसली हस्तान्तरण कार्यक्रम हुन्छ। मैले if you have notice, मैले चाहिँ नि योचोटि अस्ट्रेलिया आइएनएस अस्ट्रेलिया कुनै पनि पदमा के अरे उम्मेदवारी नदिने, म संस्थापक संयोजकै भएर चाहिँ नि गरेर अहिले चाहिँ संरक्षक सल्लाहकार भएर मात्रै बस्ने बनाएको छ।
कतिजनाले चाहिँ के पनि भन्नुभएको छ भने अन्तरास्ट्रिय नेपाली समाज नयाँ शक्ति पार्टीबाट यसलाई चाहिँ तपाईँले हस्तान्तरण गरिसकेपछि गैर आवश्यक नेपाली सङ्घ एनआरएनएको चुनावमा कुनै पदमा चाहिँ विनोद हुँदै हुनुहुन्छ भन्ने पनि मार्केटमा हल्ला छ। तपाईँ के एनआरएन थ्रुबाट अब समाजमा लाग्नु भएको हो?
एनआरएनमा जतै छुने हो, म पनि सधैँ छु नि।
सक्रिय रूपमा हुनुहुन्छ तर पदका लागि नै यसपालिको कुनै त्यस्तो चुनावमा सहभागी भएर अगाडि बढ्ने योजना छ कि छैन?
एउटा कुरा त खुसी लाग्यो मलाई चाहिँ, मलाई यो कुरा तपाईँको कान्छामै आउँदाखेरि त मैले सोचिसकेको छैन। जुन दिन सोध्छु र जुन दिन मैले प्लान गर्छु त्यो अभियसली अप्रिल, अहिले अप्रिल 29कै हाम्रो कार्यक्रममा व्यस्त छु। त्यसपछि जुन एनआरएन पनि मेम्बरसिप अप्रिलको एन्डमा सकिन्छ, जब मेम्बरसिप लिइन्छ त्यसको साथीभाइले सल्लाह गरेर के हुन्छ भविष्यले र साथीभाइको ले चाहिँ सल्लाहमा गर्छु। म अहिलेसम्म केही धारणा बनाइसकेको छैन।
कतिपय यहाँ बसेर समाज सेवामा लाग्ने या फिर राजनीतिमा लाग्नेहरूको एउटा सामान्य एउटा कमन गुनासो के पनि छ भने धेरै व्यवसायमा संलग्न हुँदाखेरि अनि पार्टीगत रूपमा पनि लाग्दाखेरि र सामाजिक रूपमा पनि लाग्दाखेरि आफ्नो परिवार र आफ्नो व्यवसायलाई उचित समय दिन नसक्दाखेरि टेम्पर त हुने होइन भन्ने पनि धेरैलाई छ। त्यसलाई म्यानेज गर्न सकिन्छ या फेरि त्यसबाट तपाईँ पनि फ्रस्ट्रेटेड हुन पर्ने बेला आउन सक्छ कि नसक्ला?
म फ्रस्ट्रेटेड हुनुपर्ने बेला आउँदैन। Thank God मेरो चाहिँ नि मेरो wife Dipsona, she is watching, very हुन्छ नि, मैले मेरो I'm very lucky to have wife like her होइन, एकदम अन्डरस्ट्यान्डिङ।
हजुर।
म समाज मेरो उसलाई she knows my personality. मलाई चाहिँ नि बाहिर साथीभाइहरू बनाउन मनपर्छ, समाजमा चाहिँ हिँड्नु मनपर्छ, काम गर्नु मनपर्छ, अनि she respects my feeling अनि she supports me totally. So मेरो अरूको त मलाई थाहा भएन, मेरो चाहिँ नि म मरेपछि नै मेरो चाहिँ डिभोर्स हुन्छ।
र अब भने हामी कुराकानीको अन्तिम क्रममा पनि छौँ, यो कुराकानी लम्बिने पनि छ। विशेष गरी आज तपाईँसँग हामीले राजनीति केन्द्रित र प्रवासको राजनीति केन्द्रितका विषयमा पनि कुराकानी गऱ्यौँ। कतिले हेरेर बस्नु भएको छ प्रथम अधिवेशनको बारेमा र त्यसपछिको कार्ययोजनाको बारेमा जोड्नुभन्दा अगाडि यो एक वर्ष डेढ वर्ष जति समय तपाईँले कार्यकाल सम्हाल्नुभयो, यो कार्यकालमा तपाईँले गरेका गतिविधि या फेरि इनिसिएसन के रहे र नयाँ कार्यकालको लागि तपाईँले दिने मार्गनिर्देशन के हुन सक्छ?
Thank you. यो कार्यकाल अभियसली यो चाहिँ फर्मेसन थियो, एउटा चाहिँ नयाँ आइएनएसको फाउन्डर कोअर्डिनेटर भएको नाताले पनि अहिले भनेको मेन कुरा भनेको चाहिँ फर्मेसन नै हो। यसलाई चाहिँ नि एउटा समाजमा INS भन्ने संस्था पनि छ है भनेर एउटा चाहिँ यसलाई इस्टाब्लिस गर्नु पनि पहिलो कार्य समितिको काम त खास त्यही नै त हुन्छ होइन।
हजुर,
त्यसपछि फेरि यस बिचमा पनि हामीले काम नगरेको काम गऱ्यौँ। हामीले जस्तै नेपाल नयाँ गऱ्यौँ, नेपालमा चाहिँ अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्य पारेर नेपाललाई चाहिँ दुईवटा स्वर्ण पदक दिलाउने दुईजना महिला खेलाडीलाई पनि सम्मान गर्न सुरु त्योबाट सुरु गरेको हामीले चाहिँ। त्यसपछि हामीले नेपालमा गोविन्द केसीको चाहिँ अनसनलाई ऐक्यबद्धता जनाउँदै राष्ट्रिय झन्डा बोकेर आउन आह्वान गर्दै त्यो कार्यक्रम गरिरहेका थियौँ। त्यसपछि तपाईँको चाहिँ नि हामीले अस्ति विदेशमा रहेका नेपाली युवाहरूको देश र नेपाल विकास र समृद्धिमा भूमिका विषय एउटा चाहिँ सेमिनार राखेका थियौँ। त्यसपछि त्यसको सिरिज जाँदैछ, we started थियो। अनि लगायत हामीले चाहिँ विभिन्न कालखण्डमा बाढी पीडित लगायत अरू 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 चाहिँ नेपालमा हुँदाखेरि पनि हामी साथीहरू त्यो टिमबाट चाहिँ कन्ट्रिब्युट गरेर चाहिँ हेल्प गरेको छौँ। स्टार्टेड फ्यु तर मेन अर्को राम्रो कुरा चाहिँ के भयो भने जब भातृ सङ्गठन भन्ने बित्तिकै पार्टीमा झन्डा बोक्ने जुन एउटा प्रथा थियो त्यसलाई चाहिँ नि हामीले एउटा नयाँ ट्रेन्ड जानुपर्छ। अब विदेशमा बसेर पार्टीको झन्डा होइन र देशको झन्डा बोकौँ भनेर एउटा मेसेज चाहिँ दिन सक्यौँ। र अब आउने कार्यकाल समितिलाई पनि मार्गदर्शन चाहिँ के हुन्छ भने विदेशमा बसेर पार्टीको झन्डा होइन, यहाँ चाहिँ यहाँको चाहिँ समाजलाई चाहिँ हेल्प गर्ने, अभियसली यहाँको सेकेन्ड जेनेरेसन फर्स्ट जेनेरेसन, अब अभियसली यहाँ वृद्ध हुँदैछ एउटा जेनेरेसन, त्यो उहाँको जेनेरेसन जसलाई सकिन्छ सबैलाई सपोर्ट गर्ने खालको कार्यक्रम ल्याउने र चाहिँ नेपालमा अभियसली नयाँ शक्ति पार्टी नै भातृ सङ्गठन भएको हुनाले त्यसमा आफ्नो सद्भाव देखाउने र सहयोग गर्न सकेसम्म।
तपाईँको विचार, अभिव्यक्ति, आजको यो समय र यति धेरै जानकारी र विशेष गरी राजनीतिसँग सन्दर्भित आज हामी कुराकानी जुन रह्यो त्यसमा तपाईँको अभिव्यक्तिका लागि धेरै धेरै धन्यवाद दिनुहुन्छ।
Thank you very much.
उहाँ हुनुहुन्छ बिनोद पौडेल, उहाँको स्मार्ट राइनो ग्रुप पनि छ र विशेष गरी नयाँ शक्ति पार्टीका केन्द्रीय सदस्य र अस्ट्रेलियामा उहाँहरूको INS अन्तर्राष्ट्रिय नेपाली समाजका राष्ट्रिय संयोजक र विभिन्न अन्य पेसामा र सामाजिक क्षेत्रमा पनि उहाँ सक्रिय हुनुहुन्छ विनोदजी। यही अप्रेल 29 तारिक INS को प्रथम राष्ट्रिय अधिवेशन हुँदैछ, जसमा नयाँ कार्य समितिलाई उहाँले ह्यान्डओभर गर्ने कार्यक्रम रहेको पनि जानकारी दिनुभएको छ। उहाँसँग विशेष गरी प्रवासको राजनीतिक प्रभावकारिता, नयाँ शक्ति पार्टी र यसले प्रभाव विदेशमा पार्ने प्रभावका विषयमा कुराकानी र अन्य राजनीतिक कुराहरू जोड्ने प्रयास अनि प्रयत्न गर्यौं आजको कार्यक्रम नेपाल टकमा। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौं। जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दा तपाईँको माझमा अगाडि लिएर आउन सकौं। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँको यस समयका लागि धेरै धेरै धन्यवाद र कार्यक्रम नेपाल टकको अर्को अङ्कसम्मका लागि प्रस्तोता म मदन कोइराला अनि समस्त लुक्ला टिभी युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभ सन्ध्या।
Nepal Talk with Madan Koirala.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.